किन हाँसिरहेको
त केही नै भन्नु
अब केही
चाहिँ मेरो साइली जेठानी दिदी त आत्तिरी भयो होला फेरि। अब कस्तो खालको सिमी हो
बुढाबुढीको माया।
अब बुढाबुढीको माया रे।
तिहारमा चाहिँ खाने भनेर क्या है।
ए ल ल ल
ल।
ल, छोरीले टिका लाउँदै फर्स्टमा चाहिँ ठुलोलाई लगाइदिनुहुन्छ, तर हामी चाहिँ कन्या भएर चाहिँ सानोलाई लगाइदिएको।
सुरु भयो हाम्रो दसैँ।
अनि जम्मैले लगाइदिए लगाइदिए भन्छ क्या नि त्यहाँ। हेलो थोती ज्यू गर। अब ठुलो छोरीको पालो। कपाल सपक्क पारे हुन्थ्यो नि। ल ल भयो ल। तेल लगाएन। अँ त नि तेल लगाएन, सेरम लगायो होला। त्यसले सेरमलाई अब त्यसलै भनौँ न, आमाले बुझ्दैन नि त।
लाउँदैन।
हाम्रो नि लाउँदैन, बरु अरू जम्मै चाहिँ गर्छ। हातमा त्यो टिका मात्रै नलाउने हो कि अरू त सबै गर्छ।
10 रुपियाँ नि इसी।
जोरले गर्नु अप्ठ्यारो लाग्यो,
जस्तो
केही हुँदैन, यहाँ अलि नछोइकन गयो भने
होइन, ठिकै छ।
मन्दिरको होइन
भयो नि। यो शुभ दिन मन्दिरकै हो क्या खास ल्याउने त उहरू जमराहरू। अब यहाँको आफैले आउँदैन
जमरा त पूजा गरेको भेनाहरूले पूजा गरेर उसमा राखेर
पैसा दिनु अनि खानेकुरा त्यो गर्नु मिल्छ। जमरा नि दिनु न, के पैसा मात्रै दिनु। जमरा मेन चाहिँ नि पैसा त नभए नि हुन्छ।
आमाइमी
लुजा।
किन हाँसिरहेको
टोपी यता फर्काउनु, यो क्याप यसको अगाडि यो यता फर्काउनु, यता
टोपी को कताबाट टिका लगाइदिनु तँलाई?
यसरी
ब्याक साइड फर्काउनु,
माथि फर्कानु हो
ल।
यसरी ब्याक फर्काउनु न।
ला पनि यसो गर
ब्याग त राम्रो देख्दैन क्या।
टिका लाउनलाई के टिका अप्ठ्यारो हुन्छ नि त,
ल ल
अलि अब भेट्दैन बजाइले।
टिका लाउन अप्ठ्यारो हुन्छ भनेको।
अलिक यसो गर, सुत्दैन क्या।
अलिक घोप्टी हो।
राम्रो काम अब विदेश गयो भने राम्रो काम सामान्य, राम्रो काम पाउने, सुक्खाले बस्नु पाउने,
अनि मलाई त केही नै भन्नु भएन।
अब केही नि भनेन यसलाई नि केही नि भनेन क्या?
अब विदेशको लागि ट्राई गर्नु त्यही भएर हो कि। अँ भनेन, भन्दैन,
के भन्यो सानो तिमीलाई?
धेरै धेरै दिन्छु
जिउ गर बजेलाई।
पैसा दिन्छु
धेरै पढ्ने भन्यो
क्या
धेरै
खुट्टामा जिउ गर्नुपर्ने हो बजे,
आराम छ है, भिडियोमा आएको थाहा होला नि।
त्यसो भने
खुट्टामा जिउ गर्नुपर्ने हो।
हो र, यता बसेर ल न।
अँ
म त लाउँदैन ल भनेको,
ऊ साइली मम्मी आउँछ नि त।
किन
म त सल पनि भित्र राखेँ।
ल यहाँ चाहिँ मेरो साइली जेठानी दिदी।
ए फोटो
दिदी ल मेरो छोरीको आउटफिट अफ the day. के हुँदैन ल।
ए म त घुम्छ होला भनेको।
अनि कस्तो म भने ऊ भिडियो खिचे होला भनेको त न भिडियो नि नखिचे पो रहेछ। अघि त्यत्रो भिडियो गरेँ त्यस्तै भयो। Hello everyone, welcome back to my vlog है। आज चाहिँ दसैँ विजया दशमीको यहाँ सम्पूर्णलाई धेरै धेरै शुभकामना। अनि हामी चाहिँ घरको टिका लगाएर अहिले चाहिँ माइततिर टिका लगाउन जान लागेको। छोरीहरू चाहिँ अगाडि जाँदैछ। यहाँ छ जेठाजुको छोरा।
यता यहीँ न है।
ल अब तपाईँ गर्नुहुन्छ, लिनुहुन्छ, लिनु न?
उयो हेजल बोक्दै हिँड्छ।
अब भयो नि त, सक्यो नि त।
खासमा चाहिँ हामी मेरो आमाको घर टिका लाउन हिँडेका थियौँ, तर अचानक आमाहरूको चाहिँ टिका लाउन नहुने भयो, जुन कुरा चाहिँ मलाई थाहै भएन। त्यसपछि मेरो बुढा चाहिँ घरतिर फर्किनु भयो अनि म चाहिँ बच्चाहरूलाई लिएर मेरो ठुलो दिदी र माइली दिदीको घरतिर टिका लाउन हिँडेँ।
रिपोर्टर जस्तै फिल आएको यस्तो यस्तो देखेर।
अब यो लङ्गेर उठ्दा हेर्नुहुन्थ्यो नि, अब के गर्ने? यहीँ रोकिदिँदा सिलिका पैसा निकालेर देऊ त ल, 150 ल दिएको खै त तिम्रो यहाँनिर हाल्दैछ, यहाँ हाल्दैछ क्या मामाले। मामाले हामी सबैलाई भनेर पैसा दिनुभयो क्या। ए ल ल सिलिका दुइटा कि एउटा छ हेर है, मैले धेरै थाप्ता दिएछु। ल हामी चाहिँ आइपुग्यौँ अब है। अनि हेर न यस्तो भयो कि। ल हामी त यता आइपुग्यो नि त। ओहो ल
नमस्ते।
नमस्ते। ल ल भित्र जाऊँ त्यसो भए। कालदाई भाटामा ल हिँड हिँड छोरी। कान कति नामो भएर बसेको झन्। ए ल नौलो मान्छे आयो हामी त। नमस्ते। ल ल कता हो खै त अनि ठुलो मम्मीहरूलाई बोला त, हामी टिका लाउन आयो भने आएको थिएन होला।
अगाडि हुनुहुन्छ मम्मीहरू त आउनु
आइज त भन्थ्यो। आफै किन भएको हुन्थेन त पहिला पहिला यस्तो घ्याङलाङ घ्याङलाङ हुन्थेन के।
चिने कि चिन्यौ को हो भन त,
खै अघि हामीले के के थिच्यो कि
तिमीले थिचेको थियो?
थिच्न त थिचेको होइन तर
को भन त म को हो?
थिचेको थियो? के थिचिस्?
को हेजल भन्नु
कस्तो मातेको हो?
को हो भन भनेर नबोलेको हेर न, को हो भनिदेऊ न।
एलिस दिदी भन न, एलिस दिदी
नाम नै थाहा छैन।
बिर्स्यो होला उसले पनि,
भन न।
बिर्सेन तर नाम थाहा चिन्छ है।
चिन्छ मलाई? चिन्छौ?
लाइट बल्यो
कति अर्को भएको है हेजल अहिले।
अस्ति गिफ्ट ल्याइदिनु भएको होइन चक्लेट कति धेरै बिर्स्यो।
ल। ए अँ त नि तँसँग भेटेकै छैन नि, म एक्लै आएको नि त्यो दिन है। ए अँ
उसले चिन्दैन होला क्या, उसले बिर्स्यो। सानोमा ऊ सानो हुँदा त कहाँ अनि।
खै बोला नि चाँडै, हामी टिका लाएर गइहाल्ने भनेर। ए हामी त आयौँ। यो यता र यता गर्न दुई ठाउँमा राम्रो देख्छ है। हेर्न यस्तो भयो क्या फेरि, यिनीहरूले के के चलाइदियो भन्छ हेर्न।
यहीँ लगाइदिनु।
नमस्ते। ल बुहारी नानी नि आइपुगी, सबैजना आइपुग्यो। तर खै यहाँ छोरी।
दिदी आउनु भएन।
ओ ल नमस्ते दिदी, ल नमस्ते। कस्तो आत्तिरी भयो ल फेरि।
ल
ल ल भयो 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 दिदी भयो, ठिक छ।
आया ठुल्छोरा नि आएको थियो
आयुष
उहाँ बाहिर।
हामी त तपाईँ घर आउनु पर्ला टिका लाउनु।
आयुष्मान टिका लाउन आएको ठुलो छोरा रे भँदै हो, फुपू भन्छ तपाईँहरूलाई के भन्छ?
ए त्यो त घरि माइजू भन्छ, घरि फुपू भन्छ।
किन?
मलाई त फुपू भन्छ।
मलाई नि घरि बहिनी भन्छ घरि दिदी भन्छ।
हामी उता माथि बस्छौँ, तपाईँहरू त्यहाँ तल पाउँछ भनेर हामी त आउनु।
टिका त झर्न लागेको।
कोसेली नि नदिकन टिका लगायो है, कोसेली त बोकेर आयो त्यत्तिकै छ।
उता मेरो पैसा
ए यसमा चाहिँ लेसहरू रहेछ बढी। आऊ पैसा न
यो त हिँडिसक्यो क्या।
मैले हेरेर साट्या हो 500।
के भयो, आऊ न राम्रोसँग उठेर।
नमस्ते गरिदेऊ दादालाई, नमस्ते गर न छिटो।
नमस्ते ल ल
श्रेयांशी गुड गर्ल हो नि।
त्यो जमरा हालौँ कस्तो
यता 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 हेर न।
ऐ गरेन।
यो त टिका लगाएर
कसको बेबी हो
कहाँ?
आएको काले घर गएर।
काकी?
नमस्ते गरिदेऊ न।
काल दादा पनि
हजुर
कसको बेबी?
लगाइदिनु पर्छ नि त। काल दादा घरको घर
दिदीको बुहारी, बुहारी अनि बुहारीको त्यो अघि एउटा ठुलो छोरी अनि सानो छोरी।
खै खुट्टा ल्याऊ।
सिना
ए खुट्टा अहिले पछि ढोक्दै त आएपछि।
अलिकति सार्नु न त्यो यहाँनिर।
आमामा केरा दिएको त खाइ पनि सकिसक्यो। काँचो रहेछ। जाऊ घिस्मा।
खुट्टा राम्रोसँगले खुट्टा ढोक्नै पाएन कि।
बाबुलाई
आऊ बाबु।
ल बाबु जाऊ। ए ठुलो मम्मीले लाउन आउँदो रहेछ कि लगाइदिइसक्नु भयो? लगाइसक्यो ए ल।
आएन, भर्खरै आउँदै हो म त।
कहाँ जानुभयो र? छ्या के हो?
दिन कि राति मलाई ज्वरो आएको।
उस लाउनु न के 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 क्रिमहरू,
अलिकति सफा गर्न त पर्दैन है, अनि दाना साना दिएर पानी सानी दिए नि हुन्थ्यो त।
क्रिम क्रिम
100 103.
मोइस्चराइजर क्रिमहरू
लगाउनु
हेर त।
ल पनि
ए हो, तर
दिदी हो नि त ऊ सेलिका
बाउला कहाँ
बाउला जोड्न मिल्दैन नि, कसरी त्यो हेर्न
दिदी दिदीलाई दिदी निकाल्नु
हो निकालेर घर म त एकैचोटि टिका लगाइदिन्छु है, सेतै हो लगाएको
हो र? लगाइदिएन। अँ हुन्छ, अँ सेतै लगाइदियो।
सबभन्दा ठुलो छोरीलाई लगाइदिन्छ।
हेजललाई त रातो मन पर्थ्यो होला, रातो मनपर्छ कि सेतो? रेड सेतै रे। मेरो छोरीहरूलाई त सेतो मनपर्छ अरे।
एकैचोटि लगाइदिन्छु है।
तिमी झारखण्ड नि हौ?
के अरे सोध्नु न मम्मी, ओ मम्मी, ओ मम्मी,
हँ अँ त्यही भएर त्यसलाई लगाइदिएको, त्यो कलर उज्यालो देख्यो नि त्यहाँ।
मम्मी, ओ मम्मी, तिम्रो मामा घर जम्बु गएको छ कि छैन सोध्नु न।
एउटा दुइटा हुन्छ।
थुप्रै छ, एउटा दुइटा नि के काम त नि?
पुगेन पुगेन।
कहाँ पुग्यो नि? सिद्धे फेरि लिएर आउनु पर्यो अब अहिले लिएर आउनु पर्यो। मामा घर छ भने मामा।
तिनवटा खाएको जम्मा तिनवटा देखेको थिएँ मैले त।
होइन, तल पनि दिन्छ हितमानको दोकानमा नि।
के धेरै
तल गएर लिएर आउनु पर्यो।
हितमानको दोकानमा छ अरे त।
ए पुरा हातमै आयो।
गिलो भएछ क्या बढी, दहीलाई ह्याङ गरेर राखेको नि त मैले, त्यही भएर हाम्रो चाहिँ छैन त्यस्तो गिलो,
दिपा दिदीले
सुरुमा जमाउनु चाहिँ ठुलोलाई लगाइदिएँ है।
केही नि हुँदैन।
सीतालालाको पनि जानु परेन।
मलाई फर्स्ट लगाइदिएको, पछि लगाइदियो।
सेरेको
अब खै त केरा त एउटा पनि भएन।
ए भयो दिइसक्यो, आधा आधा गरेर दिनु।
दिने हो।
अब मलाई पो सोध्छ त, तपाईँको इच्छा हो नि।
ल धेरै धेरै छ है पैसा।
काँचो रहेछ त्यो त, दिन साथ खाएछ, काँचो भएछ।
मेरो भनेको एकछिन त्यहाँ चार्ज गरेर कि एकछिन न जाऊ, चार्ज गरेर आऊ।
पाकेको थियो कि पाकेको सबै हिजो नानीहरूले छानेर खाएको नि।
अनि गरौँ त अनि
पैसा धेरै छ है ठुलो मान्छे साथी।
2056।
हातमा जिउ गर्ने क्या यिनीहरूले, खै जति सिकाइ नि गर्दैन हौ मेरो सेल हेजलले त।
के क्या हेजल नबोलेको मलाई नचिने आला जस्तो लाग्यो हेजललाई।
हेजल अँ नचिनिरहेको रहेछ के।
ऐ खान्छ नि।
खाजा खाने हो नि त, छ भने क्या र, छैन भने चाहिँ खाँदैन।
होइन छ।
छ किन थाहा घरमा हामी भातै खाएन नि त।
खान्छ।
ल यहाँ चाहिँ हामीलाई हालिदिएको।
खोइ कता गयो? यो हालिदेऊ त, म यो उस गर्छु।
ल चिसो चिसो नि धेरै नहाल है, अपुङ्ग नहाल है, हामी चाहिँ खाँदैन नि त धेरै।
तिनवटा मात्रै हाल्छु म।
ए पनिर होइन
राम्रो रातो हुन्छ र फ्राई गरेर पानीमा हाल्यो नि त।
अर्को रातो गरेर अर्को भएछ यो।
होइन होइन,
आमारे आमारे के
फ्राई नगरे नि मिठै हुन्छ।
हजुर म कस्तो राम्रो मेरो भाइ त्यसले
हेजल तिम्रो हजुर ल सेलिका।
कस्तो जुम भएर बसेको आफै किन हो?
कति बहिनीलाई बहिनीलाई बहिनीलाई
दाइले पो लगाइदिनु पर्ने त। तिमीले बहिनीलाई लगाइदिनु।
लगाइदेऊ, टिका लगाइदेऊ।
दाइले होला नि बहिनीलाई।
ल ल bye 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 bye.
ल bye bye।
नाना बनाएर
नानामा आयो आयो किन
पापा यहाँ पुछ।
कस्तो हुन्छ नि?
घरमा आउने त?
कसरी
अन्त यही लिएर जाने।
यही लिएर गयो।
कहाँ नि? अनि यहाँ चाहिँ टिका
यहाँ त त्यही एक बोतल रक्सी भयो भने हुन्छ क्या।
ल हुन्छ हुन्छ।
हुन्छ।
के हो यो? के हो?
सिमी।
अब कस्तो खालको सिमी हो? अब
सिमी सिमी बुधे घरबाट ल्याऊ
कति आमा, अब यो त कत्रो ठुलो, यो त बिउ।
बिउ बिउ।
बिउ मिठो हुन्छ अरे।
ए ल ल भोलि पर्सि गेडा खानु पर्ला, भोलि पर्सि। रोशनी दुईवटा दुईवटा गेडा बसायो भने नि हुन्छ होला है, गेडा र आलु।
एकछिन आऊ।
के हो के यस्तो खालको सिमी त मैले फर्स्ट टाइम देख्दैछु।
मैले नि फर्स्टमा पात चाहिँ कति अलिक ठुलो हुँदो रहेछ, मिठो हुन्छ अरे।
अब कस्तो खालको भाइ डिजाइन त दामी दामी।
बेलुका आउने।
यसको गेडा चाहिँ खानु पर्ला कि, यसको गेडा मलाई जहाँसम्म लाग्छ।
त्यो छिपेको झन् कत्रो कत्रो।
सुन यस्तो गेडा थुप्रै ल्याएर अनि दाल पिसेर खाने क्या, दाल बाक्लो लतत्तो हुन्छ कि।
जाने निस्क्यो।
ल अँ रोप रोप।
हामी पनि रोप्ने हो नि योपालि। के त यहाँ
ल बाई बाई, हामी गयौँ है। ल अहिले भेटौँ ल, अहिले पछि गैँडाकोट भेटौँ ल। तिमी पनि जाने होला नि गैँडाकोट? ल ल भेटौँ ल। श्रेयन्सीले मलाई नमस्ते गरेन है।
ज्वरो आएको मान्छे खानु
निस्क छिटो।
हामी तिमीहरू अटोमा जाने हो कि म्याजिकमा जाऊँ?
होइन, म्याजिकमै जाने हो।
अता नि हो थाहा भयो, राम्रो क्या।
कहाँ गयो?
बाई बाई, ल गयौँ है। ल टिका सिका लाएर बाई बाई श्रेयन्सी। ल दिदीहरू चाहिँ आफ्नो जेठानी दिदी घर जान निस्क्यो। ल जाऊँ हामी, जाऊँ जाम जाम रेलैमा।
हिँडेर जाने।
अँ होइन म्याजिक पायो भने म्याजिक, अटो पायो भने अटो, अब जे पाउँछ त्यहीमा जाने हामी। उनीहरू चाहिँ आफ्नो जेठाजु घर जान लाग्यो। कति धेरै दाजुभाइ। ल हाम्रो लागि चाहिँ त्यहाँ म्याजिक रोकेर बस्दैछ।
पुरै बुक गरेछ।
अँ एकछिन म्याजिक आउँदैछ। अन्त हामी सबैजना गयो अँ त्यही त
यस्तै यस्तै त्यही भएर कुर्यो। अगाडि बस्नुपर्छ क्या।
दसैँको टिका लाएर बिजनेस गर्ने हिँडिसक्यो। ल हिँड, तिमी दादाबाट बस्ने जाऊ त्यसो।
हजुर।
ऐ अन्त ऐ ग्रीष्म बहिनी पनि बस्ने अरे तिमीसँग। ल सिट त हटी हटी बसौँ है अब अलिकति।
कहाँ जाने हो श्रेयांशी?
स्यान्सु कहाँ जाने रे?
अहिले त बोल्दै बोले छैन भाइ, यो त पटर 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 बोल्ने मान्छे त
होइन।
बिचरा हामीसँग जानु लाग्यो भएर बाटो काट्न लाग्यो क्या।
रे।
अनि मैले यस्तो खिच्न लाग्यो है खास।
यतिको त केही नै रहेन रहेछ।
अँ त नि बहिनीलाई एउटाइदिउँ बहिनी। ल तिमीहरू दिएन पानी पऱ्यो भाइ टिका लाएर आउँदा आउँदै। दसैँ त भोलिबाट पानी पर्ने भन्थ्यो, हिजोबाट पऱ्यो भन न, बिजोग पानी परेर। ल ल बल्ल तल्ल घर आइपुग्यो है यस्तो भिजेर। अनि अब घरमा चाहिँ को को पाहुना छ अब म देखाउँछु। हो ल खै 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 ए हो ल ल नमस्ते ल दिदीहरू। हजुर कस्तो अँध्यारो भएको है। हेजल खै त दिदी भेनालाई नमस्ते गर्ने हुन्थ्यो नि त।
दिदी भेनालाई नमस्ते।
जाऊ। हामीले त्यस्तो त पालिँदैन। ल यहाँ त सुरु भइसकेको छ। हजुर ल ह्याप्पी ल। हजुर तपाईँहरू सबैलाई पनि ह्याप्पी दसैँ ल।
समृद्धिको कामना।
हजुर
हामी आज ससुराली आएको।
ससुराली टाढाकोबाट पानी परेर है झन् आपत। ल दिदीहरू चाहिँ लाएर भ्याए छुट्यो। अँ त नि आउनु खेल्न अब त्यही त
आउनु न।
रमाइलो भएन कि
ए हाम्रो यो त
युट्युबमा आउन उठ।
के छ हालखबर?
मैले हालेँ।
अरूले खिच्दैन थियो गरिदिन्छु।
अनि कि फेरि टिकाएर ngवार ngवार काचिन ngवार ngवार हात कट्या छ।
तिमीलाई जाडो भयो कि भएन? अहिले जाडो होला फेरि भिजेको भएर कपडा चेन्ज गर्नुपर्ने भयो है। कपडा चेन्ज गरेर अब हामी चाहिँ साँझ साँझ फेरि अनि भिजेर चिसै भयो त नि। हामी चाहिँ मामा घरतिर टिका लाउन जानु लागेको। ल हामी सबै खै त नि अरू दिदीहरू?
तल अलिक घिसेर पछाडि।
ए ल ए मैले त्यही सोचेको थिएँ कि यिनीहरू फोटो आइसक्नु न।
आम्मा फ्ल्यास रहेछ
त नि ल हामी सबैजना टिका लाउन निस्केको। अब यहाँ बाहिर नि छ फेरि हाम्रो ग्रुप त लास्ट ठुलो छ नि त अब त। ल टिका लाउनु निस्किँदै ग्रुपहरू कति धेरै
निरको
अमजी दिदीहरू दाईहरू। ल यहाँ चाहिँ मेरो सासु आमाको माइततिर लाग्यौँ हामी।
घर कुर्ने हो क्या मम्मी, घर कुर्ने हो।
अनि दिदी चाहिँ घर कुर्दै, जेठानी दिदी चाहिँ।
हेजल देखेन।
ल जाउँ।
ए हामीले मामा घर टिका लाउनु जाने दसैँको
ल ल ल मामा घर। ल खै त नि अरू दाईहरू त कता बिलाउनु भयो त?
मामा घर जाने।
माइतबाट मामा घर हो। के अरे अर्को उसको बिन्ताको ड्याडी खै त? हजुर हजुर
बाजु।
बाजे रहेछ। हाम्रोतिरको त लाइटै बिग्रेर दसैँको बेलामा झन् लाइट बिग्रेको कि हाम्रो घर अगाडिको सबै मरेछ।
यसलाई बोर भयो रे।
ल हिँड हिँड
ल हिँड्यो भने उता।
हिँड्न झ्याउला हो। ल बुढो चाहिँ अगाडि झोला बोक्दै, कोसेलीको झोला बोक्दै।
लानु नि।
आइ बिन्ताहरूले त भेट्यो हामीलाई त। अँ हामी सँगै सँगै छ पछाडि, ठ्याक्क पछाडि। दुईजना चाहिँ गफ गर्दै आएको। अँ त नि सबै बिग्रियो रहेछ है। ब्युटिफुल रे। खै thank you नि भन्दैन भाइ ब्युटिफुल भन्दा नि। ल कुर्दा कुर्दा हैरान अनि सबै हिलो भयो नि त। को हाँसेको? यता हो, यता हो, यतापट्टि साइडमा हो। हामी यता हो कि यता हो त? यता जाने अहिले आज? ए यता पो हो। ए हिँड हिँड, सुज खोलेर हिँड। ओ हेलो दिदी नमस्ते। नमस्ते आमा। बाबा नमस्ते। नमस्ते। ल
नमस्ते।
ल आयो हाम्रो ग्याङ, ग्याङ आयो, ग्याङ ग्याङ ग्याङ। आऊ आऊ।
ठुलो हो।
अँ बाजे बरु मोटाउनु भएको रहेछ नि।
नमरी बाजेर मामै।
मामा
हेजलले बाजेले नमस्ते गर्यो?
साइलो बिदा लगाउने मामा
गरेन।
कालाई मामा
को को दुब्लो हो र? को दुब्लो हो र? हो र? थाहै पाएन। नमस्ते। के हो घरि घरि एउटै डाइलग। मामा त गर्न झ्याउ मान्नुहुन्छ क्या, गर्नु भनेको मान्दैन। जान जान दिदी, कता जाने? ए भएछ, पुगेछ। बस्ने मान्छे ठाउँ खोजेर बस्छ क्या, पर्दैन होला।
अरूभन्दा मामा टोकन कुरा
होइन, ऊ बस्यो भने चाहिँ हामी यत्तिकै झुकेर हुन्थ्यो नि त है। पर्दैन हो, पर्दैन। ठाउँ जति भइन्छ खोजेर बस्यो भने त हामी यत्तिकै उभियो।
निख्रा।
त्यसलाई चाहिँ उज्यालै देखेर चाहिँ अँ त नि व्हाइट लगाएर पनि राम्रो देखेको। मुई अहिले मक्खै पर्ला फेरि फुलफुल ओढ्ला गुडिया जस्तो। ल राम्रो देख्यो। ल दाइ आउनु, दाइ रेडी हुनु। अब ठुलो दाइलाई लगाइस् तपाईँको पालो होला नि। अब दाइ दाइलाई लगाइस् तपाईँको पालो। ल दाइ दाइ जानु, दाइ दाइ टिका लाउनु जानु। अब कसको सेलिकाहरू बिन्ताहरू कता गएको नि? सिना तिमीहरू लगाइभएको? ल आऊ तिमीहरू, ल अब आउन त। अब बिन्ताहरू खै टिका लाउन आउनु बोलाउनु। होइन होइन, तिमी चाहिँ अहिले बाबाले दिन्छ नि, म गर्छु। अँ केही हुँदैन, तिमीहरू जाउ जोङ्गाइ नि हुन्छ। अँ के जो जो भ्याउँछ त्यही त्यही भुतु भुतु जाऊ के। चस्मा ए केही हुन्न, लगाऊ केही हुन्न। ल आउनु लिन म नि जाने होला यहाँ एकछिनपछि, अहिले त होइन, एकछिन एकछिन यता खिच्न दिनु, हल्लेला नि हल्लिँदैन हो।
हल्लाउनु तिमीले हल्ला बरु।
मैले एकदमसँग गाडेर समातेको हुन्छ नि त। खै त बिन्ताहरू
खै कान्छी
बिन्ता खै त आऊ
बिन्ता बाहिर गयो।
हेजल चिना भने चिना नलाइकन बसेको फास्ट फास्ट आउनु, ढिलो नगर।
बस्ने नि उठी गर।
बाजे टुट्दैन क्या
बाजेतिर झुक जु गर है हातमा
भयो भयो खाना।
जु गर।
अनि
ग्रीष्म आऊ है, अहिले पाले पाले आउँछ।
त्यो तार्दैन ए यो
विशेष आऊ आइहाल न।
सबैलाई कान्छा
टपी पो बाँधेर भान्जा त
टप हान्ने कि भान्जाले?
नभन्ने हो।
भान्जाले टप हान्छ।
टोपी मेला हो त्यसो गर।
हो त्यसो गर भनेको मैले
बाबु बिन्तारो बाबु मेरो काम छ क्या।
त्यही त भर्खरै बाहिर
जुगर ल उता सबैलाई अङ्कललाई
तिनीहरू कहाँ गएर
यहाँ अङ्कललाई दिएको छैन।
ओइ ओइ बाजेतिर झुकेर बाजेको ढाड दुख्छ। धेरै अग्लो भयो अरे बिचरा।
बाजु टुट्दैन बाजु तार्दैन क्या।
बरु उभिएको भए हुन्थ्यो, बाजे सिधा हुन्थ्यो नि त।
यता सबैलाई ठुलमायालाई उता ठुलमामी अनि यता अङ्कल कान्छा मामालाई माइजू सबैलाई तिमीहरू
मामा त अलिक बिजी हुनुहुन्छ।
ठुलो मामालाई यता अङ्कल ल भाग्यमानी छ्यामा ल धेरै पनि राम्रो गर्ने अझै है, आज राम्रो गर्ने, अझै राम्रो गर्ने।
ए मिल्दैन आमालाई।
बिन्ता बिन्ता
बिचरा खाने मामा
खिचेकै खाएन?
त्यहाँ हेर्नु त टेबलमा
कोचा कोचा
बुढो ग्याङ मुकबाङ।
के खायो? अह
ए यारुवाला हान्नुपर्छ क्या यहाँ नि।
के रे?
यारु
के हो यार भने?
तिमी पोर्क खान्छौ न?
पोर्क खाँदैन खाँदैन।
ल म दिन्छु है।
चिकन रोस्ट
होइन होइन, एकै ठाउँमा दुईजना किन नि?
बुढाबुढीको माया
अब बुढाबुढीको माया रे। भोलि वर्ष है आफ्नो कस्तो हुने हो थाहा छैन।
पछि त हुन्छ है गाइस।
अलि यिनीहरू राम्रो छ क्या थाल, हाम्रो त खाली खाली भयो क्या। ल तिम्रो फेसै आएन।
होइन मैले फेस गरेँ होइन यस्तो मात्रै
ए ल अब गरेँ, ल देखो हेर कति मातेको बिचरा, सबैलाई बाँडेर खायो मेरो भान्जीले चाहिँ।
ए दिदीलाई देऊ। नानी मामा भयो होइन भएको।
तपाईँ बस्नु न। नै म त खान्न, कहिले खाएकै छैन।
अर्को छ त बियर
छैन होला, लेडिजहरू त कोही पनि खाँदैन, खै अनि नानीहरूले खायो मात्रै।
ज्ञान चाहिँ निस्कान्थ्यो
ऊ फोन आयो कसको?
खान्छ। तिमी हराइन्।
इसी कान आडा हात क्या इसी मामा लगिदियो म।
भन्दैन लोकल रक्सी र बियर मात्र खाने भनेर क्या है।
ए ए ए ल ल
यहाँ त मामा भनेर सस्तो खाम भनेर
मजा आयो
मगर रीतिरिवाज मात्रै त्यो भन्छ नि है, त्यो भएको।
ए ल यहाँ चाहिँ मुस्कान छोरी यत्तेरिका मलाई के अरे दिदी दिदी भन्थ्यो छ्यामालाई खालि।
यता
अँ त नि दिदी भन्थ्यो। ल जानु तपाईँ जानु। रक्सी पार्टीहरू ल ल चियर्स हो ल
ल मामा घरमा आज आएको।
चियर्स ल
ल
ल हो नि एक एक पिस हाल्दै हुन्छ, अलिक थप्यो भने बरु। यो चाहिँ कसले बनायो क्या त्यो अचार? त्यो कुखुराको? के बिन्दाल लगाइदिँदैन? ल दिदी मुस्कान एउटा, मुस्कान एउटा रोस्ट ल्याइदेऊ रे बिन्तालाई। ल ल दिदी चाहिँ थप्नलाई, मामा चाहिँ खानु नै भएन, हिँड्नु मात्रै भयो। मामा खानुहुन्न क्या? मामाले चाहिँ हिँड्दै बस्नु, खानु भएन नि।
होइन भनेर आफ्नो पहिला वनवास गरेर पछि फेरि
गएको मधुरो मधुरो आएछ।
बाबु गए है।
ल ल खानु न,
हो के यो त मिठो मात्रै हो, मात्रै हो।
नखाने नखाने सेलिकाले बोट नखाने। अँ यता त अँध्यारो पो हुँदो रहेछ। ल ल हामी घर आइपुग्यौँ। घरको पाहुनाहरू पनि गइसकेको छ आएर नि।
नुले हिला काची काची नुले।
ए अँ त नि गरौँ भएर ल
खाने।
मलाई पर्खिँदै बसिरहेछ।